र जानी नजानी यो गीतहरू पनि सबैसँग सम्प्रेषण गर्न चाहन्छु। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मैले यसमा के पुऱ्याउन सकिनँ भन्दै अलिकति सुनाउन गइरहेको छु।
यो चाहिँ हाम्रो बुद्ध पठाइदियो हैन, ठिक छ,
यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, महामानव पठाइदे। यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। ओम माने पेमे हुँ, माने पेमे हुँ, ओम माने पेमे हुँ, माने पेमे हुँ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, दिव्यं शरणं गच्छामि। आफ्नै जिउमा सुइया हान्ने कति छन् मान्छे, कोरे शरण टोसन खाने कति छन् मान्छे। आफ्नै जिउमा सुइया हान्ने कति छन् मान्छे, कोरे शरण टोसन खाने कति छन् मान्छे। नेपालीको फुल कुरोले दुःख छोएको छ, अबलाको आँसु झर्दा धरती रोएको छ। अबदेखि खान्न भन्ने प्रण गराइदे, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। ओम माने पेमे हुँ, माने पेमे हुँ, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, दिव्यं शरणं गच्छामि। बुद्धलाई घाइते परी पिता हराएकी छिन्, राम भए वनवासी सीता कराएकी छिन्। बुद्धलाई घाइते परी पिता हराएकी छिन्, राम भए वनवासी सीता कराएकी छिन्। अब यसलाई अर्को कोर्नु
ठिक छ। यसको यो दाइ जुन छ नि यो चाहिँ यसैमा अब हामी थप्ने जुन छ नि त्यो अलिकति सुनौँ न दाइ।
यसै गरी लिरिक्समा जाउने, त्यो त म मिलाइहाल्छु नि,
धेरैले तपाईँलाई हेरिराख्नु भएको छ यति बेला होइन, त्यो थपेको हामीले जुन अन्तरा थप्न आँटेका छौँ नि त्यसलाई पनि एकचोटि थपिदिउँ दाइ यसमा, ठिक छ दाइ।
हजुर हजुर हजुर।
यो चाहिँ अब हामीले थप्न लागेको अन्तरा होइन दाइ, ठिक छ, थपौँ दाइ त्यसमै।
यसमा चाहिँ मैले त्यो जुन हजुर अलिकति भन्न लागेँ, त्यो दिन रात आमा तिम्रो काखा रित्तिँदैछ, भूमि जति खाली हुँदै सन्तान सिद्धिँदैछ भन्ने चाहिँ अब त्यो योभन्दा अगाडि मैले गाइसकेँ, हेरिदिनु त।
हो, यसलाई थप्ने हो दाइ, ठिक छ। यसलाई अन्तिम अन्तरा बनाउने हो क्या दाइ, ल ठिक छ,
दिन रात आमा तिम्रो काखा रित्तिँदैछ, भूमि जति खाली हुँदै सन्तान सिद्धिँदैछ। दिन रात आमा तिम्रो काखा रित्तिँदैछ, भूमि जति खाली हुँदै सन्तान सिद्धिँदैछ। कर्म एउटै मर्म एउटै घाउ झल्काँदैछ, नेपालीको छातीमाथि गोली बर्साउँदैछ। धनी भए नि हुन्छ, गरिब भए नि हुन्छ, जालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, एउटा विद्वान पठाइदे। यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ।
Thank you दाइ। एकछिन दाइ, तपाईँसँग अब थोरै कुराकानी पनि गरौँ होइन।
हजुर हजुर
अब हामी गीत त रेकर्ड गर्दैछौँ होइन, दाइलाई लागेको कुरा है, निकै लामो समय तपाईँ यो सङ्गीत क्षेत्रमा लाग्नुभयो सर्लाहीबाट है।
हजुर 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 हजुर
तपाईँले भनेअनुसार तपाईँको त्यो बेलाको साथी रामकृष्ण ढकालहरूको बेलाको तपाईँ गायक, तर अहिलेसम्म तपाईँ अलिकति छायामा पर्नुभयो क्या दाइ होइन?
हजुर हजुर।
तपाईँलाई त्यो महसुस पनि भइरहेको छ। हामी यो नयाँ काम गर्दैछौँ, कतिको उत्साहित हुनुहुन्छ दाइ, के भन्नुहुन्छ?
अब भन्नुपर्दाखेरि तपाईँको म सानैदेखि चाहिँ गीत गाएर यसरी सबैले माया गरिदिनु भएको थियो। मेरा स्रष्टाहरूले, मेरो अग्रज दाजुहरूले, बुवाहरूले सबैले माया गरेर यस ठाउँमा म आइपुगेको हुँ। र पहिले मैले स्कुलबाट पनि म गीत गाएर सुकेपुरी चज माविमा म पढ्थेँ। त्यतिखेर पढ्दा पनि सर्लाहीको हरिवनमा त्यसरी पढ्दा पनि म चाहिँ वीरेन्द्र सिल्डमा चाहिँ म फर्स्ट हुन्थेँ। सर्लाहीभरिमा गाना गाएर म फर्स्ट हुन्थेँ। त्यसरी डान्सर हाम्रो नेपालको चर्चित नायिका सारङ्गा श्रेष्ठ बरथुवाबाट चाहिँ उहाँ डान्स गर्न जानुहुन्थ्यो भने उहाँ डान्समा जिल्ला टप हुनुहुन्थ्यो। त्यसै गरी म पनि यसरी गीत गाउन जान्थेँ। अब रामकृष्ण ढकालको कुरा जोडिहाल्नुभयो, उहाँसँग मैले अनवरत रूपमा 2-4 वर्ष तपाईँको सङ्घर्ष गरेर सडक सडकमा ड्राइभरहरूले यसरी चाहिँ यसरी यसो गाडी धोइदेऊ, यसो गर उसो गर भनेर अब सडकमा चाहिँ गीत गाउने क्रममा चाहिँ रामकृष्ण ढकालसँग मेरो भेट भयो। त्यसै गरी मेरो चाहिँ अग्रज गुरु केशव सिंह ठकुरी निजगढ हुनुहुन्छ, अहिले उहाँ ब्ल्याक बेल्टको कोच पनि हुनुहुन्छ, सितुरियो कराटेको डन उहाँ निजगढ उहाँको घर चाहिँ। केशव गुरुहरूले चाहिँ डोमेस्टेसन तपाईँको चाहिँ गराउँदा, ग्रेडिङ गराउँदाखेरि चाहिँ सर्लाहीबाट म धेरै दाजुहरू चाहिँ एउटा सितुरियो मार्सलको सितुरियो कराटे सिकाउने क्रममा र यसै गरी आदर्श नगर चोकमा चाहिँ वीरगन्जमा चाहिँ गाडीहरू चाहिँ अनवरत रूपमा लागि पर्थे। त्यतिखेर रामकृष्ण ढकालहरू पनि म पनि यसरी गाडी गाडीमा गीत गाएर हिँड्दाखेरि त्यहाँ सबैले हेर त आज कहाँ पुग्यो, त्यो रामकृष्ण ढकाल कहाँ पुग्यो, तँ यही सडकमा छस्, सङ्घर्ष गरिरहेको छस्, मान्छेलाई भेटभन्दा पनि म चाहिँ सडकमा जुझारु रूपले मैले कसलाई पक्रिँदा हुन्छ कसलाई पक्रिँदा हुन्छ, मैले ठाउँ स्पेस नपाएको हुनाले म आज पछाडि परेको छु दर्शकवृन्द। र त्यसै गरी तपाईँहरूको मायाले आज यस ठाउँमा आइपुगेको छु। रामकृष्ण ढकालको कुरा यसरी जोडिदिनु भयो किशोर मित्रले र भाइलाई पनि धेरै धेरै धन्यवाद। म सोल्टी मोडमा मलाई यति समय त थाहा भएन, यस्तै 50-52 सालको कुरा होला। रामकृष्ण ढकाल त्यतिखेर सुराई रेस्टुरेन्ट भन्ने जुन सोल्टी मोडमा रेस्टुरेन्ट एन्ड बारमा चाहिँ गजल कार्यक्रममा चाहिँ उहाँ गीत गाउनुहुन्थ्यो। उहाँले गीत गाउँदाखेरि चाहिँ त्यतिखेर घुङ्ग्रू मल भन्ने फेरि त्यो सुराई सिद्धिएर घुङ्ग्रू मल भन्ने अहिले बनेको छ होला, त्यहाँसम्म मलाई थाहा भएन। त्यहाँ भेट्न जाँदाखेरि वाचम्यान लगाएर उहाँले चाहिँ ए यसलाई भित्र प्रवेश गर्नै नदे, यो बाहिरको यताउति हो, म चिन्दैन यसलाई, यस्तो उस्तो भन्ने कुरा गर्नुभयो। मलाई दुःख लागेको छ सडकमा सँगै गर्दाखेरि पनि धेरै दुःख लागेको छ मलाई। वीरगन्जको अशोक बाबाले पनि भन्नुहुन्थ्यो, अशोक श्रेष्ठ हुनुहुन्छ उहाँ पनि, हेर भाइ तेरो आज रामकृष्ण ढकाल सहायता कहाँ पुगिसक्यो, आज त रामकृष्ण ढकालसँग गीत गाएर हिँडेको मान्छे, पत्लियाको Nanglo hotel, Bhagwati hotel, Lama hotel, Deep hotel मलाई अति नै माया गर्ने स्रष्टाहरूमा पर्नुहुन्छ। त्यसै गरी मलाई सबैले माया गर्नुहुन्थ्यो। अनि हेटौँडामा गएर गीत गाइयो, नारायणघाटमा गीत गाइयो, गीत गाउँदै सिलसिलामा अब कहाँ इटहरीतिर आइयो, तपाईँको जनकपुरतिर, ढल्केबरतिर, पत्लियातिर, हरेक पूर्व पश्चिम हामी गीत गाएर हिँड्दाखेरि चाहिँ उसलाई चाहिँ अब टपक्क टिपेर कसले लगिदियो थाहा भएन। 2-4 वर्षपछि म गएर भेट्न जाँदाखेरि म चिन्दिनँ भन्दाखेरि यस्तै यावत कुराहरू गरेर अनि म चाहिँ
ठिक छ दाइ, अब त्यो यावत कुराहरू छोडिदिउँ अहिलेलाई होइन।
हजुर हजुर हजुर
सङ्घर्ष जारी छ जीवनको। दाजुभाइको भेट भयो, त्यो पनि एकदम खुसी लागेको छ बिचमा होइन। दिपक दाई सर्लाहीबाट, त्यसै गरी विदेशमा हुने दाई, अहिले मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँ दाईहरूको सहयोगमा तपाईँ हामी भेट भइएको छ, केही नयाँ काम गरौँ भन्ने होइन।
हजुर हजुर
ठिक छ, दाईको अर्को एउटा गीत छ नि, त्यो पनि एकदम राम्रो लागेको थियो, त्यो एकचोटि सुनाइदिउँ न दाई।
हजुर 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 ए हजुर हजुर। यो चाहिँ लोक फ्लेभरको गीतहरू छ होइन, हजुरहरूले माया गरिदिनु भयो भने यो आफ्नै लिरिक्सको हो यो होइन। अहिलेको जमाना यस्तै छ भनेर अब अलिकति यसलाई चाहिँ सुधार्न बाँकी छ, यसलाई गीत लेख्नलाई अलिकति मैले अब उ गर्नु लाग्छु। माथिको हेडलाइन मात्रै चाहिँ मैले यसलाई हजुरलाई गुनगुनाएर सुनाउँछु। सन्डेलाई आइतबार भन्छन् रे, आइतबार भन्छन् रे, औँसी पछि परेवा गन्छन् रे, मकै कुटेर मकै कुटेर घर सुन्ने भयो नि निर्माया स्वास्नी कुटेर। आइतबार भन्छन् रे, आइतबार भन्छन् रे, औँसी पछि परेवा गन्छन् रे, लामो तालले मिलाउँछ, एउटा सुटेबल हुने गरी मिलाउँछ दर्शकबिन। यसको लागि म मिलाउनु पनि अनवरतमा लागि परेको छु।
ठिक छ दाइ, अरू कुनै एउटा अब अन्तिममा तपाईँकै आफ्नै क्रिएसन।
हुन्छ, अब अलिकति मान्छेलाई चाहिँ कस्तो छ भने अलिकति कमेडी खालको गाना पनि मैले चाहिँ अलिकति गरेको छु, कम्पोज गरेको छु। जस्तो भने मान्छेहरू अब दिन राति अब अलिकति भन्छ नि उयो कुसङ्गसँग दोषेन साधु जानुहुन्छ विग्रह भने जस्तो कुसङ्गतिर लागेर मान्छे बिग्रेका छन्, कुकर्मतिर लागेर बिग्रेका छन्। सबैसँग चाहिँ मेरो चाहिँ हात जोडाए कुकर्मतिर नलागौँ, कुसङ्गतिर नलागौँ होइन। अनि मैले चाहिँ एउटा कमेडी खालको पनि गाना बनाएको छु त, त्यसो चाहिँ म हजुरहरूलाई सुनाउन लागिरहेको छु। आज म त साह्रै नै माते माते, ए निगारको झोलले हो कि डडुवाले, ए निगारको झोलले हो कि डडुवाले। आज म त साह्रै नै माते माते, ए निगारको झोलले हो कि डडुवाले, ए निगारको झोलले हो कि डडुवाले। घरमा जान्छु बुढीलाई भन्छु जाँडको छोक्रा छान, घरमा जान्छु बुढीलाई भन्छु जाँडको छोक्रा छान, ए जाँडको छोक्रा भएन भने टोक्छु तेरो कान कान्छी। आज म त साह्रै नै माते ए माते, ए निगारको झोलले हो कि डडुवाले, ए निगारको झोलले हो कि डडुवाले। आधी रोटी मैले खाएँ, आधी रोटी झुटो, आधी रोटी मैले खाएँ, आधी रोटी झुटो, साली बनी सामान गएको चिलाउने पो ठुलो। आज म त साह्रै नै माते ए माते, ए निगारको झोलले हो कि डडुवाले, ए निगारको झोलले हो कि डडुवाले, ए निगारको झोलले हो कि डडुवाले।
ओके दाइ, धन्यवाद।
हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.